हेलो साथीहरू, welcome छ चामलिङ मार्ट युट्युब च्यानलमा। म चाहिँ अलिक दिनदेखि एकदमै टेन्सनमा थिएँ साथीहरू। किन भन्नुहुन्छ भने मेरो म्याकबुकको चाहिँ पासवर्ड के एप्पल आइडी पासवर्डै मैले बिर्सेको। मैले गजनी जस्तै भइसकेको छु साथीहरू। आजकल म त बिर्सेको बिर्सेको हरेक कुरा बिर्सिन्छु अनि पासवर्ड बिर्सेको मैले। अब हेर्नुहोस् त, खासै धेरै चलाइँदैन एप्पल आइडी होइन, त्यही भएर नि मैले त पासवर्ड बिर्सेर है घरि के को पासवर्ड घरि यो पो होला कि भन्नु त्यो पो होला कि भनेर भक्कु लाउनुसम्म लागेको छु। मेरो एक्टिभेसन नै लक भइदियो साथीहरू। अनि त्यो अब एक्टिभेसन लक भएपछि नर्मली खुल्नु चाहिँ खुल्ने रहेछ। मैले युट्युबमा धेरै हेरेँ कि धेरै सर्च गरेँ हेरेँ अनि उनीहरूले भने जस्तै सबै गरेँ, तर पनि खुलेन मेरो चाहिँ, किनभने मेरो चाहिँ एकदमै कम्प्लिकेटेड भइसकेको रहेछ। अनि मेरो चाहिँ उतैबाट बन्द गरिदिइसकेको रहेछ कि अब खुल्दै नखुल्ने। अनि केही न उपाय नलागेपछि मैले चाहिँ अनि एप्पल केयर सेन्टरमा बुझ्नु पऱ्यो, अब उतै कन्ट्याक्ट गर्नु पऱ्यो भनेर खोज्दाखेरि नेपालमा हुँदैन भन्यो कि। नहुने भएपछि अनि सिङ्गापुर कन्ट्याक्ट गर्नु भन्यो है। अनि मैले सिङ्गापुर कन्ट्याक्ट गर्नु खोजेको भएन कि मेरो। नभएपछि मैले चाहिँ म्याकबुक चाहिँ जापानमा किनेको भएर अनि उतै कन्ट्याक्ट गर्नु पऱ्यो भनेको मेरो च्याट अप्सन नै आएन। एप्पल केयर सेन्टरमा च्याट अप्सन नआएपछि मैले के गरेँ भने मेरोमा भिपिएन थियो, मैले भिपिएनबाट मेरो लोकेसन जापान गरेर हेरेको, च्याट अप्सन आयो बल्ल। अनि त्यो च्याट अप्सन आएपछि अनि च्याटमा गएर मैले मेरो प्रब्लमहरू सबै भने पछाडि उताबाट के भन्यो भने अब धेरैचोटि लगाएको भएर कम्प्लिकेटेड भइसकेको रहेछ। अब के अरे धेरै कुरा सोध्यो कि मलाई, सायद अब हुन्छ नि त, अब धेरै बिर्स्यो, त्यत्रो ट्राई गरेपछि त अब सामान चोरेको हराएको सामान भेटाएको त्यस्तो पनि हुनसक्छ नि त। त्यही भएर उनीहरूले चाहिँ मलाई एकदमै धेरै क्वेसन गर्न थाल्यो कि कहाँ किनेको, कहिले किनेको, बिल खोज्यो कि। अब बिल अब उहिले किनेको आजभन्दा 3 वर्ष 2-3 वर्ष अगाडि किनेको, अब मलाई बिलै छैन मसँग है। अनि धन्न मैले अनलाइन किनेको भएर मसँग के अरे अनलाइनको त्यो मेलमा यसको बारेमा सबै डिटेलहरू थियो कि यति गते किनेको, यहाँ किनेको, त्यहाँ किनेको भनेर मैले सबै भने पछाडि अनि एक हप्ता टाइम लाग्छ भन्यो कि। एक हप्ता टाइम लाग्छ भने म पर्खिन्छु भने, एक हप्ता पर्खिन्छु भने अनि पर्खेर बसेँ। नर्मली चाहिँ साथीहरू यस्तो हुने रहेछ कि यो यस्तो हुने रहेछ, यहाँनिर यो कमान्ड अप्सन अनि आर यो तिनवटा थिचेर अनि त्यस पछाडि यो यहाँनिर पावर बटन यो थिच्यो भने चाहिँ नर्मली अप्सन अनि अर्को एउटा खै के एचडी भन्ने हुँदो रहेछ, त्यो दुईवटा अप्सन आउँदो रहेछ। तर मेरो चाहिँ आएन, नआएको मेरो चाहिँ आउँदै आएन, जति गर्दा पनि आएन। नआएपछि चाहिँ मैले अब के गर्ने त, अब हुँदैन रहेछ भनेर मलाई टेन्सन भयो नि त, अब नहुने भयो भनेर टेन्सन भयो। अनि त्यहाँदेखि उताबाट कन्ट्याक्ट गरेपछि एक हप्ता पर्खेँ मैले, वेट गरेँ। एक हप्ता वेट गरे पछाडि मेल आयो। मेल आए पछाडि चाहिँ अब यो अगाडि बढ, यस्तो कोड पठाइदिएको थियो, यो कोड लगा बढ अगाडि, कसैको हुन्छ कसैको नहुन पनि सक्छ भनेको थियो कि। अनि त्यही पनि अब आधी खुसी आधी निराश नै थिएँ। अनि ट्राई गरेको भयो, फाइनली मेरो म्याकबुक खुलिसकेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चलाउनु थालिसकेको छु। हेर्नुहोस् यसरी अब मैले चलाउन थालिसकेको छु। अब यहीँबाट म सबै अब उ गर्छु, किनभने अब म युट्युब च्यानल खोलेको छु, मेरो मिनी भ्लगहरू आउन थालिसकेको छ साथीहरू। सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू हजुरहरूले पनि। अनि यसरी तपाईँहरू पनि प्रब्लम हुनुहुन्छ भने एप्पल केयर सेन्टरसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, प्रब्लम सल्भ भइहाल्छ साथीहरू। अनि मलाई मेन चाहिँ के भएको भने मेरो चाहिँ म्याकबुकमा चाहिँ मेरो ठुलो बच्चाको मेमोरीहरू सबै म्याकबुकमा मैले राखेको थिएँ कि पहिला अब ऊ जापानमा जन्मेको थियो, अनि अब फोटोहरू थियो उसको, खेलेको कुदेको हाँसेको भिडियोहरू थियो कि धेरै थियो। अनि त्यो भिडियोहरू चाहिँ मैले त्यहाँ राखेको थिएँ। अनि त्यो चाहिँ सबै डिलिट भयो क्या साथीहरू। अनि मलाई एकदमै टेन्सन भयो, सबै अब नहुने भयो नि त। अनि रिसेट गर्नुपर्ने भयो। अनि रिसेट गर्दा सबै गयो, त्यो ऊ चाहिँ गयो, उसको मेमोरी चाहिँ गयो है। अनि त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको छ, किनभने मेरो फोनमा चाहिँ अब प्रायः कहाँ कहाँ गइन्छ, फोटो खिचिराखिन्छ, फुल मेमोरी फुल भइहाल्छ। अनि त्यसलाई अब मैले के गर्ने त भन्दा यसमा राखिराखेको थिएँ मैले, त्यो सबै गयो मेरो ठुलो बच्चाको मेमोरी चाहिँ। यसमा मलाई एकदमै दुःख लागेको छ। नभए चाहिँ अब यो बनिसकेको छ फाइनली, म यसमा चाहिँ एकदमै खुसी छु साथीहरू। अब यस्तै हो, अब दिमाग चाहिँ आजकल भनेको गजनीको जस्तै भइसकेको छ, भित्तातिर टाँस्ने, कता कता टाँस्ने, नटाँसी नहुने भइसकेको छ। दिमागमा केही नै रहँदैन आजकल।
यस्तो छ साथीहरू। साथीहरू, फाइनली मेरो यहाँ म्याकबुक पनि अब एक्टिभेसन लक हटिसकेको छ, अब यो चल्न थालिसकेको छ। स्पेसली म चाहिँ जापानको के अरे एप्पल केयर सेन्टरको, जसले मलाई सपोर्ट गर्नुभएको थियो, मलाई खोल्नलाई मद्दत गर्नुभएको थियो, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई है। उहाँहरूको टिमले चाहिँ आज मेरो म्याकबुक खुलिसकेको छ। अनि साथीहरू, हजुरहरूले पनि हेरिसक्नुभयो, हजुरहरूलाई पनि केही समस्या पऱ्यो भने हो त्यसरी नै एप्पल केयर सेन्टरमा कन्ट्याक्ट गर्नुभयो भने सजिलैसँग सहयोग मिल्ने रहेछ। धन्यवाद।